हेलो गाइस, सो हाम्रो नेक्स्ट क्वेसन चाहिँ यस्तो छ एन्ड हामीलाई फोर्स फिल्ड दिएको छ and this is our force field हैन। अनि यो फोर्स फिल्डमा चाहिँ एउटा पार्टिकल्सलाई एकखेप घुमाउँदाखेरि कति हुन्छ भनेर एउटा कर्भमा वर्क डन निकाल भनेको छ हैन। सो अब हामीलाई केही रेस्ट्रिक्सन दिएको छ कि z is equal to 0 भनेको छ अनि फोर्स फिल्ड चाहिँ हामीलाई यहाँ दिएको छ। So we now get a 2D vector जब हामी यहाँनिर चाहिँ z को ठाउँमा 0 हाल्छौँ। सो हाम्रो f कस्तो भयो त अब समथिङ लाइक this भयो है, हाम्रो f चाहिँ 2D मा आयो। सो एक्चुली अघि z सँगै दिँदाखेरि यो 3D एउटा स्फेयरको फङ्सन्स थियो भने अहिले अब हामीले z लाई 0 बनाउँदा चाहिँ it becomes a circle. So अब हामी ग्रिन्स थ्योरम लाउने, किनकि अब हामीले यो f dot dr calculate गर्नु परेको भए लाइन इन्टिग्रलबाट यसलाई हामीले अलिकति लामो प्रोसेस हुन्छ हैन। सो अब हामीले युजिङ ग्रिन्स थ्योरम चाहिँ यसलाई डाइरेक्टली सल्भ गर्न सक्छौँ। ग्रिन्स थ्योरमले के भन्छ भने डबल इन्टिग्रेसन्स हैन अनि partial differentiations of the n minus partial differentiation of the m। So n र m भनेको चाहिँ के हो त? अब n र m भनेको जस्ट हाम्रो I को कोफिसिएन्ट र j को कोफिसिएन्ट्सहरू हो, त्यही नै हो है n र m भनेको। सो हाम्रो I को कोफिसिएन्ट 2x minus y छ अनि j को कोफिसिएन्ट x plus y छ। सो त्यसलाई पार्सियली डिफ्रेन्सिएट गर्दाखेरि 1 र माइनस 1 आउँछ। सो dn minus dm को भ्याल्यु चाहिँ हामीले यसरी 1 माइनस 1 गरेर 2 निकालेको छौँ। सो अब हामीले इभ्यालुएट the area गर्नु पर्यो। सो एरियालाई अब हामीले f dot dr is equals to अब त्यही अघिकै हिसाबले भन्दा पनि डबल इन्टिग्रेसन्स 2dA। So यसलाई चाहिँ अब हामीले 2 into area of the circle लेख्न सक्छौँ। अब डबल इन्टिग्रेसन 2 लाई त बाहिर निकाल्यौँ अनि double integration of the dA भनेको भने चाहिँ त्यो त एरिया अफ त्यो क्लोज्ड पाथ आउँछ जुन भनेको चाहिँ एरिया अफ the circle हो। अनि हामीले चाहिँ कति पायौँ त 2 पाई 3 स्क्वायर, जसको कारणले गरेर चाहिँ 18 पाई पाएको छौँ है त work done. So this is how we can calculate it है।